अब त यहाँबाट आएको म छैन।
देख्न चाहिँ देखेकै हो कि कहाँ हो भनेर थाहा नै।
होमा दिदीको हस्बेन्ड हो म भ्लगमा।
ए।
यो चाहिँ बुलुक बुलुक हुन्छ। यो चाहिँ साथीहरू के हो भन्नुहुन्छ भने
यो चाहिँ उसको खसीको मासु हो।
होइन। ल साथीहरू, म चाहिँ अब फाइनल्ली सकेर निस्केँ होइन। अब छुटेर दिदीसँग चाहिँ छुटेर निस्केँ। अब यो चाहिँ सेक्युरिटी चेकिङ भइरहेछ कोरियन एयरलाइन्सको। जाने दिन फाइनली आयो, के गर्नु होइन। मेरो चाहिँ सामानहरू यहाँ छ। नेपालमा धेरै कडै महिना बस्यो, एकदमै खुसी लाग्यो। Thank you सबैलाई। अब फेरि जानै पर्छ, नेपालीहरूको बाध्यता छ साथीहरू, के गर्ने, दुःख त लागिरहेछ नि मनभरि, अब दुःख मानेर भएन। सबैजनालाई thank you so much. Nepali दाजुभाइहरू, दिदीबहिनीहरू जो जो हाम्रो भिडियो हेर्नुहुन्छ, आफन्त सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। र फेरि आएर भेटघाट गरौँला। अब त यहाँबाट आएको म छैन। र साथीहरू, अब हामी चाहिँ फाइनल्ली चेक इन गर्न लागेछौँ। मेरो टर्न आउनु लागेछ। अनि आज चाहिँ अब प्लेन फेरि डिले रहेछ, आजकै दिनमा अब लेट हुने भयो। र नेपाली दाजुभाइहरू पनि भेट भएछौँ। धरानको दाई हुनुहुँदो रहेछ यता हाम्रो, कता अरे? सिन्धुली। अब हामी आज अलिक ढिलो मात्रै पुग्छौँ जस्तो छ, चेक इन गर्न लागेछौँ। ल साथीहरू, हामीले चाहिँ फाइनली बोर्डिङ पास लिइसकेको छौँ। अब चाहिँ ढुक्क भयो होइन, सामान अलिअलि बढी थियो, त्यस्तो केही कम्प्लेन गरेन है। अब चाहिँ ढुक्कसँगले छिरिन्छ। अनि अब हामी चाहिँ अब बोर्डिङ पास लिइसकेपछि ल हाम्रो नयाँ बहिनी पनि भेट्यौँ यहाँनिर बिचरा। हजुर, उहाँको हस्बेन्ड हो। र हामीलाई चाहिँ चिन्नु हुँदो रहेछ बहिनीले, बिचरा उहाँ पनि अब हस्बेन्डलाई भेट्नु कोरिया जाँदै है, एक्साइटेड होला होइन?
दिदीको यो धेरै हेर्छु क्या युट्युब च्यानल।
ए हो, ल thank you. ल होमाले हेर्दैछ भने ल thank you.
सब्सक्राइब पनि गरेको छु।
ल फाइनल्ली अब काम सकियो साथीहरू, हाम्रो नेपाली दाजुभाइहरू सबैजना भेट भयौँ। यता पनि हाम्रो डिपेन्डेन्टमा जाँदै हुनुहुँदो रहेछ, दिदी हो कि बहिनी हो? यता पनि बहिनी हाम्रो भ्लग हेर्दो रहेछ, thank you बहिनीलाई है। ल मनमा अब एक्साइटेड होला होइन, हस्बेन्ड भेट्दै हुनुहुन्छ। तर आज चाहिँ दुःखको कुरा साथीहरू, अब प्लेन चाहिँ डिले रहेछ होइन, 2-3 घन्टा डिले हुन्छ अरे। अब चाहिँ हामी यहाँनिर प्लेन पर्खिन पर्ने हुन्छ। अब यस्तो गरेर जानुपर्छ साथीहरू, दुःख लाग्छ, के गर्नु, जानै पर्यो। सबै विदेश जाने साथीहरू। एयरपोर्ट चाहिँ भित्र चाहिँ प्रवेश गर्यो होइन, तर अब 2-3 घन्टा प्लेन डिले भइदिएछ। अनि प्लेन डिले भएपछि चाहिँ अब भोक लाग्यो, खानु त पर्यो होइन। अब बिहान खाएको खानापछि केही खाएको छैन। 7:30 बजीको फ्लाइट हो हाम्रो, तर आज 9 बज्छ 10 बज्छ जस्तो छ। अनि प्लेन ढिलो भइसकेपछि त अब भित्र त खानु पऱ्यो। अब क्यासहरू केही बोकिएन होइन, नेपालको क्यास विदेशमा नचल्ने भयो। त्यस पछाडि यहाँनिर अब एउटा पसल रहेछ होइन, अब यहाँनिर खानु खोजेको न फोन पे चल्छ न ट्रान्जेक्सनै लिँदो रहेछ, सिर्फ क्यास र कार्ड अरे। अब हामीसँग कहाँबाट क्यास र कार्ड हुन्छ? अनि यो चाहिँ एकदमै नराम्रो लाग्यो मलाई चाहिँ। अब हाम्रो 10 बजीसम्म फ्लाइट, 10-11 बजीसम्म फ्लाइट डिले भइदियो भने त हामी त भोकले मर्छौँ त नि यहाँ त। अनि अब हामीसँग क्यासै छैन, अब क्यास विदेशमा चल्दैन भनेर हामीले क्यासै बोकिएन। सो एकदमै नराम्रो लाग्यो यो कुरा चाहिँ, होइन सर?
हजुर।
यो त ठिक होइन नि।
एकदम।
अब हाम्रो प्लेन डिले भइदियो होइन?
हजुर।
अनि डिले भएपछि अब हामीले त खानु पर्यो, 2-3 घन्टा भोक लाग्छ।
पर्यो। त्यसको लागि यहाँ केही पनि नचल्ने।
नलिँदो रहेछ, अब के अरे ब्यालेन्स ट्रान्सफर पनि नलिँदो रहेछ।
नहुने।
अब हामीसँग क्यास पनि छैन, कार्ड पनि छैन।
क्यास प्रशस्त भएन तपाईँको।
यो चाहिँ एकदमै नराम्रो लाग्यो मलाई होइन।
हजुर।
यो चाहिँ अब कसैले सुनिदिनुहुन्छ र हेरिदिनुहुन्छ भने यो विषय चाहिँ हेर्दा सामान्य हो तर यो विषय पनि एकदमै गम्भीर हो।
सम्बन्धित निकायको
अब हाम्रो जस्तो देशमा प्लेनहरू एकदम डिले भइरहन्छ प्रायः होइन। अनि अब विदेश जाने मान्छेहरूले त क्यास कार्ड कसैले बोकेर आएको हुँदैन, अनि अब खानु त पर्यो। यो चाहिँ अब मलाई एकदम चित्त बुझेन साथीहरू। अब यस्तै हो होइन। पसल चाहिँ देखियो यहाँ होइन, तर के गर्ने अब पसलमा अब क्यास बाहेक अरू केही लिँदैन भन्छ। अब नेपाली दिदीबहिनीहरू रहेछ, अब जो चाहिँ गर्नु पर्यो। कोसँग के कति छ, मसँग चाहिँ 150 रुपियाँ छ। अब को कोसँग कति कति छ जो गरेर एकछिनमा खाजा खानुपर्ने हुन्छ साथीहरू। ल यो चाहिँ सबै विदेश जाने दाजुभाइहरू हो। हजुर कुन ठाउँ?
कतारमा।
कतार हो? कति बजे फ्लाइट हो?
खोइ थाहा नै भएन त, थाहा नै भएन, 10 बजेको जस्तो लाग्छ।
हँ? टिकट खोइ?
यसो हेर्दा नि
कतार? ए घर कता हो?
घर पर्वत।
साथीहरू एकजना यहाँ हामीले दाइ चाहिँ भेट्यौँ कि, उहाँको चाहिँ हाम्रो डिपार्ट भनेको Kathmandu to Doha, Doha to ए अस्ति आउँदै टिकट काट्नुभएको 10:30मा रहेछ, 10:30मा रहेछ फ्लाइट। तपाईँ उता पुग्नुहुन्छ 12:45मा।
तपाईँ चाहिँ कहाँ बस्नु?
म कहाँ बस्नुपर्छ भन्नुभएको? खोइ बोर्डिङ पास। तपाईँ गेट नम्बर 6, गेट नम्बर 6 भनेको कहाँ?
Gate number 5 6।
3 4 अनि 5 यहाँ छ नि, 4 देख्नुभएको छ? 4 त्यहाँ 5 छ, 6 ऊ माथि छ नि। हो 6मा गएर बस्नु ल, गेट नम्बर 6मा गएर बस्नु। पछि तपाईँको त्यो प्लेन आएपछि उनीहरूले इन्फर्म गराउँछ। यो 5 6 छ नि पाथि, त्यो एरियामा गएर बस्नु ल।
हुन्छ, thank.
ल thank you. ल साथीहरू एकजना दाइलाई चाहिँ मैले हेल्प गरिसकेको छु, उहाँ चाहिँ खासै बुझिरहनु भएको छैन रहेछ, सो उहाँलाई मैले बुझाइदिइसकेँ। ल साथीहरू अब प्लेन चाहिँ कुर्दा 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 होइन लास्टै भोक लाग्यो है। अब भोक लागेपछि अब फेरि यो भित्र चाहिँ कस्तो हामी नागरिक भएर पनि विदेशी जस्तो व्यवहार गरेको एयरपोर्टभित्र, मलाई यो चाहिँ चित्तै बुझेन। न फोन पे चल्छ न पैसा ट्रान्जेक्सन हुन्छ, अब क्यास बोक्दै बोकिएन फेरि होइन। अब बाहिर उडिहाल्ने भनेर क्यास कसैले बोकेन, झन् बहिनीसँग अलिकति रहेछ है।
हामी तिनजना मिलेर निकालेको।
यत्रो प्लेन डिले भएर लास्टै तनाव गराएर अनि सबको पैसा उठाएर, सबसँग पैसा उठाएर हामीले यो डोनट चाहिँ 400 रुपियाँको उठाएर यो खानु लागेको छ। प्लेनभित्र त दिन्छ दिन त, तर प्लेन अब कतिखेर लान्छ भन्ने कुरा ट्याक्कै थाहा भएन। अनि हामीले चाहिँ यो खान लागेको छौँ। 1400 रुपियाँ पैसा ट्याक्कै होइन। यो चाहिँ साह्रै मन परेन क्या मलाई।
कार्ड है,
किन दाइ यस्तो अन्दाज?
कार्डहरू चल्छ नि त।
अनि कार्ड पनि बोकेन नि त, विदेश जाने मान्छेले कसरी कार्ड बोकेर आउनु?
कार्ड हामीसँग त्यो छैन कार्ड।
फोन पे हुँदा त तपाईँहरूको पैसा यहीँ बस्थ्यो नि त।
बस्थ्यो, तर अब यस्तो छ नि त, यहाँ त कसैले हतार हतार गरिरहेको हुन्छ, पहिला राखेको।
हाम्रो त हेर्नु न 7:30 बजेको फ्लाइट अब 10 बज्ला जस्तो छ, अनि भोकले त अनि दिमाग खराब हुन्छ त। यस तपाईँहरूले चाहिँ अब यो उ गरेर पनि होइन फोन पे चाहिँ राख्नु होला। प्रायः मोबाइलमा त सबैले 200-400 यस्तो साथीहरूलाई माग्नै सक्छ नि त। अब त यहाँ त कोही आउन पनि सक्दैन त, दिमाग खराब भएन। ल अनि हामीले चाहिँ अब पेटको पूजा चाहिँ गर्नु पऱ्यो। पैसा हेर्नु यी सबसँग उठाएर 100-200 उठाएर यस्तो गर्दैछ। बहिनीले चाहिँ मलाई देखेको अरे होइन, अनि के अरे बहिनी फेरि भन त, म फेमस मान्छे अरे।
तपाईँलाई कहाँदेखि भन्नु थाहा हो?
होला होला।
होइन कि तपाईँ एकछिनै देख्न चाहिँ देखेकै हो कि कहाँ हो भनेर थाहा नै
होमा दिदीको हस्बेन्ड हो म, भ्लगमा टिकटकमा।
ए उता नि होमा डागीको नि।
मोरङ। हजुर हजुर। तिमीहरू कता हिँडेको?
हामी जापान हिँडेको। तपाईँ कोरियाबाट आउनुभएको थियो होइन अस्ति नै दिदीलाई भेट्नलाई?
जापान हिँडेको? हो हो हो, हजुर हजुर, फर्किनु भएको जापान हो?
फेरि फर्किनु भएको हो?
कता हो घर?
घर उतै हो, मोरङै हो हाम्रो नि।
कता हो मोरङ?
केराबारी डागी।
ए आज फर्स्ट टाइम जापान?
होइन, छुट्टीमा आएर गएको।
ए हो। ल कति बजी फ्लाइट हो?
10:30 हो। तपाईँ कति बजे हो?
7 बजे। हाम्रो 7:30को थियो, डिले भएर थाहै छैन, 9-10 बज्छ ल है, तिमीहरूको यात्रा शुभ रहोस्।
ए त्यो त कहाँ देखेको भन्नु। मजाले जानुहोस् हजुर पनि।
ल म भ्लगमा भोलि हालिदिन्छु ल। ल मलाई तपाईँ भाइर फेमस मान्छे हो।
हाँस्नु। ल, हामीलाई चिन्नु हुँदो रहेछ बहिनी। हाम्रो चाहिँ साथीहरू 400 रुपियाँ गोटाको यो रोल के भन्छ यो आइसकेको छ। पैसा जो गरेर खाएको, बहुत मिठो हुनेवाला छ। हाम्रो प्लेन चाहिँ फाइनल्ली आइसकेको छ, कोरियन एयर। अब चाहिँ हामी यही प्लेनमा चढेर कोरियासम्म पुग्छौँ। नजिकबाट चाहिँ यति ठुलो हुन्छ है प्लेन, बाफरे। ल, हाम्रो चढ्ने लाइन चाहिँ यति धेरै लामो छ। ल साथीहरू, बाई बाई सबैलाई। केही वर्षको लागि अब नेपाल छोडेर जाँदैछु कोरिया। अब फेरि केही वर्षमा भेट्नुपर्छ। अब चाहिँ हामी फाइनल्ली ट्रेन चढ्यौँ अनि अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब 6 घन्टा 7 घन्टा जतिको फ्लाइट हुन्छ होला। सबैजना यसो बसिराख्नु भएको छ डिस्प्ले। अब यहाँ चाहिँ हामी फिल्महरू हेर्छौँ। एकजना साजाङनी हुनुहुन्छ, यता एकजना हुनुहुन्छ।
승무원의 지시를 따라주세요.
사장님, 나 유튜브 채널 있어요. 그래서 비디오 만들고 있어요. 괜찮아요?
괜찮아요.
사장님도 한국에서 नेपाल 왔어요.
위에서부터 입으시고 버클을 끼운 다음 끈을 몸에 맞게
이렇게. अब चाहिँ हामी लाग्दैछौँ। बाई बाई सबैजनालाई। अब फेरि नेक्स्ट इयर अर्को वर्षमा भेटौँला। नेपाल छुवायो चाहिँ अहिले यहाँ छौँ काठमाडौँमा।
좋지.
यहाँनिर यहाँबाट हामी इन्चन जाँदैछौँ। यहाँदेखि हामी इन्चन एयरपोर्ट जान्छौँ। साथीहरू, हाम्रो चाहिँ खाना पनि आयो। चिकन मगाएको, चिकन सक्यो अरे, सी फुड दिएको थियो। सी फुडको चाहिँ फेरि मलाई यो मनै पर्दैन। यो के हो? What is this? यो चाहिँ एउटा टमाटर रहेछ, साग थोरै, अनि बिस्कुट, स्याउ एउटा, जुनार बिस्कुट।
여러분, 편안한 비행 되셨습니까? 우리 비행기는 서울 인천국제공항에
साथीहरू, हामी चाहिँ भर्खरै ल्यान्ड गरिसकेका छौँ है एयरपोर्टमा।
비행기가 완전히 멈춘 후
7.5 घन्टा हुन्छ
자리에 앉아서
ओभर सुत्यो।
떨어질 수 있으니 주의하시기 바랍니다. 오늘도 스카이팀 회원사인 대한항공을 이용해 주셔서 대단히 감사합니다. 저희 승무원들은 앞으로도 안전하고 편안하게 여행하실 수 있도록 정성
साथीहरू, ल हाम्रो लगेज चाहिँ त्यहाँ तल आइसकेको छ है। अब त्यहाँबाट हामीले लगेजलाई रिसिभ गर्नुपर्ने हुन्छ। भयो बहिनी? अब आइयो हिँड। पक्रिनुपर्छ आमा?
हजुर?
पक्रिनुपर्छ। हिँड्नु ल अगाडि, त्यसो भए म ल्याइदिन्छु। साथीहरू, अब भोक लाग्यो, एउटा जुस र एउटा बिस्कुट खानु पर्ला। यस्तो राम्रो तरिकाले सजाएर राखेको हुन्छ यहाँ चाहिँ। यो एउटा खानु पर्यो। यो चाहिँ 1700 भनेको नेपाली 170 हो। साथीहरू, मैले चाहिँ बसको टिकट काटेको छु यो। अब मेरो बस यहाँ आउँछ अनि टक्क त्यो बसमा चढेर करिब करिब आधी घन्टा जति, आधी घन्टादेखि 1 घन्टा जति चाहिँ म बसमा जानुपर्ने हुन्छ कम्पनीसम्म। साथीहरू, अब कम्पनी पुगेको चाहिँ थाहा पाउँदिनँ होला, ए देखाउन सक्दिनँ होला। मेरो बस पनि आइसकेको छ, यही हो मेरो बस। हेलो साथीहरू, म चाहिँ अब रुम आइसकेँ भर्खरै होइन। यो चाहिँ मेरो रुम हो। अब अस्ति जाँदा यस्तो लथालिङ्गै गरेर गएको थिएँ।
यो चाहिँ मेरो म्याट्स कम्पनीको कपडा, अस्ति जाँदा यत्तिकै लथालिङ्ग बनाएर ठड्याएर गएको थिएँ होइन। अब चाहिँ यसलाई म मिलाउँछु त्यस पछाडि। अनि अब आजदेखि फेरि यहाँ बस्नु पर्यो, फेरि आजदेखि सुरु भयो, यस्तै छ। ल साथीहरू, यो चाहिँ मेरो रुम हो। फाइनली म चाहिँ कम्पनी आइसकेँ होइन। हाम्रो नेपाली भाइ एकजना क्रिकेट लभर,
मैले ल्याइदिएको ल भन न।
मैले ल्याइदिएको उसको। बाफ रे बाफ, नेपालले जित्छ होइन आज?
वर्ल्ड कप ढुक्कै जित्छ नि राजा।
नेपालको म्याच पनि भइरहेछ है साथीहरू। अब आज चाहिँ नेपालले सम्भावना धेरै छ होइन जित्ने, जित्नु पनि पर्छ। यो चाहिँ हाम्रो बस्ने ठाउँ हो, सबैलाई एउटा एउटा रुम दिएको छ पार्टिसन गरेर साहुले, साजाङनिम भन्छ कोरियामा। यो चाहिँ हाम्रो किचन साथीहरू, पकाउने भाँडाकुँडा। हाम्रो फ्रिजमा के छ राखेको साथीहरू, सब्जी लिएर रेडी बनाएर राखेको रहेछ। पालै पिलो सब्जी बनाउने गर्छौँ हामी चाहिँ शनिबार काम नभएको बेलामा। पिउने पानी आउँछ यहाँबाट हाम्रो, यस्तो छ। यहाँ चाहिँ हाम्रो वासिङ मेसिन, यो चाहिँ धोएको कपडालाई ड्रायर गर्ने ड्रायर मेसिन, यो चाहिँ कपडा सुकाउने। यो चाहिँ हाम्रो, यो पनि पर्सनल छ बाथरुम पनि। यो हाम्रो टिभी। ल यस्तै छ साथीहरू। अनि अब भर्खरै आएको, अब म नुहाइधुवाइ गरेर रेस्ट गर्छु। अनि सायद सोमबारदेखि काम हुन्छ होला, थाहा छैन। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरैजना साथीभाइहरूले चाहिँ अब सेफ फ्लाइट भनेर विस गर्नुभएको रहेछ। जति पनि विस गर्ने हुनुहुन्छ तपाईँहरू सबैलाई धेरैभन्दा धेरै धन्यवाद, माया है त।
यो हो क्या यो?
ल ल ल ल, हो म चाहिँ यहाँ आइपुगेको, क्रिकेट पुरै भइरहेको छ नेपालको होइन।
ड्रप
अब एकछिन त हेर्नु परिहाल्यो, तर जित्छ आज नेपाललाई लक लागेछ क्या। अरे नि यार लास्टमा यार।
First lights up. Thank you.
बङ्गलादेशमा
Short, ladder short. Direct. Freezer there, ready to make my.
ल साथीहरू, हामी चाहिँ अब आज वर्ल्ड कपले गर्दा हाम्रो भाइहरूले खानै पकाएन रहेछ होइन। गेम पनि लास्टमा हार्यो, खाना पनि सकेन रुममा
खान सकिएन।
आँसु मात्रै झार्न सकेन मन।
होइन। साइकल राख्ने ठाउँ यो होइन। अब यो चाहिँ मेरो अर्जुन, मेरो साइकल चाहिँ छैन। हामी चाहिँ खाना खान आएको छौँ अब, कोरियन खाना धेरै समयपछि। खाम्जाथाङ पे हेजाङकुक भनेको चाहिँ हड्डी, सुँगुरको हड्डीहरू। खाना सँगसँगै कोरियामा चाहिँ डिस पनि धेरै आउँछ होइन। यो चाहिँ मुलाको अचार हो,
मुलाको अचार यो हो दादा, यो
यो चाहिँ मुलाको के भन्छ यो कोपीको, त्यो हामीले सिन्की बनाए जस्तै उनीहरूले मलेर बनाउँछ।
गोपीको हो, यो किम्ची हो।
यो चाहिँ मुला काटेर साँधेको, टमाटर, खोर्सानी, प्याज।
ए मुनि सुत्नु भएको छ चाहिँ अहिले यही वरिपरि घुम्छ हो त्यो खेल्नु ल। हामी त बाहिर आएको एमपीतिर।
हाम्रो ग्रुप साथीहरू। यहाँ चाहिँ के हुन्छ भने खाना खाने चम्चीहरू चाहिँ कोरियामा चाहिँ टेबलको साइडमा नै सबै राखिदिएको हुन्छ।
कसरी
यो सिस्टम चाहिँ नेपालमा खासै मैले देखेको छुइनँ, कोरियन रेस्टुरेन्टतिर चाहिँ होला। यो चाहिँ टक्क आफैले निकाल्ने,
बुढो काम छ हौ दाजु। तिमीहरू त उता सिटाको खाइ क्या है, सिटा खाएको बुढोले।
टिस्यु पनि हुन्छ यहाँ। ल धेरै दिनपछि हाम्रो यही हो कोरियाको स्पेसल हेजाङको सामुनिम।
कोरियाको स्पेसल खाना पेजाङको।
वाह, यो चाहिँ बुलुक बुलुक हुन्छ। यो चाहिँ साथीहरू के हो भन्नुहुन्छ भने यो
यो चाहिँ उसको खसीको मासु हो।
होइन, त्यस्तो टाढो चाहिँ हुँदैन कि।
त्यो भन यो चाहिँ
सामुनिम आन्यासेयो। यो चाहिँ अनि युट्युब भिडियो।
लग्गु
यो चाहिँ हाम्रो सुँगुरको करङको।
यसरी सिधा बोल्यो भने कसरी सब्सक्राइब गर्छ? यसलाई चाहिँ गाउँको लोकल खसीको सुप भन्छ। यसरी हो क्या?
यो भाइलाई चाहिँ म लास्टै भाइरल गराउनु मन छ अब।
हुन त राँगाको, तर लोकल खसी भनिदिनुपर्छ क्या, मान्छे झोकिन्छ नि त कोरियामा हेजाङ कुक भन्न बित्तिकै।
राँगाको लोकल खसी। ल के अरे तिमीले भन्देऊ न त।
यो त खसीको हामीले हाले हातले नछोइकन खानुपर्ने हो।
हातले नछोइकन सर्लक्क खाने हो क्या, यो मङ्गुर हो नि त।
बाहुनहरू छेत्री बाहुनले चाहिँ हातले छुनु हुँदैन।
ल साथीहरू, अब चाहिँ हामी खान्छौँ यो। ल खाएर चाहिँ सक्यो है।
अनि पछाडि त्यहाँ टाँसेको त्यसलाई समात उचाल्न लगाइदियो भनेर समात्न लगाइदिन्छ।
अब
एकतिरको साइड त्यसले समात्छ, उतातिर त्यसले लात्तीले थिचेको रहेछ।
हड्डी यसरी निस्किन्छ,
त्यो लात्ती छोडिदिएपछि त्यो त झ्याप्पै च्याप्यो त।
खोर्सानी।
अनि त्यही भएर त्यसको च्यापेको रहेछ।
ल खाइयो होइन त, अब लागौँ होइन त साथीहरू।
अनि पछि हस्पिटल लग्ने हो भन्दै थियो त्यता, त्यसले जान्न भन्यो।